September 8, 2025, काठमाडौँका सडकहरू हजारौं युवाले भरिएका थिए। रातभर चलेको आन्दोलनले एउटा सरकार ढल्यो, पार्लियामेन्ट डिजल्भ भयो, दुई पटकका प्रधानमन्त्री केपी शर्मा ओली सत्ता बाहिर भए।
Nepali Prime Minister KP Oli has resigned from his position.
यो केवल पोलिटिक्सको खेल थिएन, यो थियो एक पुस्ताको आवाज। अब मार्च 5, 2026मा नेपाल इतिहासको सबैभन्दा निर्णायक चुनावतर्फ जाँदैछ। नयाँ नेतृत्व आउँछ, पुरानै अनुहार फर्कन्छ कि युथले सत्ता लिन्छ? यो चुनावले यी सबै प्रश्नको उत्तर दिनेछ। दशकौंदेखि नेपाली राजनीति उस्तै ढाँचामा चल्दै आएको थियो। सरकार बदलिन्थ्यो, गठबन्धन फेरिन्थ्यो, तर नीति र सोच कहिले बदलिएन। बेरोजगारी युवाको स्थायी समस्या बन्यो। भ्रष्टाचार, पावर र परिवारको खेल झनै गाढा बन्दै गयो। तर सबैभन्दा ठूलो कुरा, युवा पुस्तालाई निर्णय गर्ने ठाउँ कहिले दिएन। तर यो सबैको अन्त्य भने सेप्टेम्बर 8, 2025मा भयो। यो आन्दोलन कुनै एक नेताले नेतृत्व गरेको थिएन। यो थियो जेन्जीको स्पोन्टेनियस अपराइजिङ, सोसल मिडियाले जोडिएको, साझा असन्तुष्टिले चलाइएको। आन्दोलन चर्किँदै जाँदा राज्य र प्रदर्शनकारीहरूबीच ठूलो झडप भयो। सेक्युरिटी फोर्सेसहरूले गोली चलाउँदा 76 जना युवाले ज्यान गुमाए, जसमा अधिकांश विद्यार्थी थिए। उनीहरू आज जेन्जी आन्दोलनका शहीद भनेर चिनिन्छन्। तर जनताको दबाब भने रोकिएन। 48 घण्टाभित्र सरकार ढल्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए, संसद विघटित भयो र देश नयाँ मोडमा प्रवेश गर्यो। पहिलो पटकका लागि पुराना सत्ता संरचनाले तुरुन्तै आफ्नो नियन्त्रण फिर्ता पाउन सकेनन्। यसको सट्टा युथ अनि नागरिक समाजले दबाब दिएर एक अन्तरिम सरकार गठन गरियो र यसको नेतृत्व कसैबाट भएन। नेपालकी पहिली महिला प्रधानमन्त्री, पूर्व राष्ट्रपतिको प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम गभर्नमेन्टका लागि शपथ लिइन्। कार्कीलाई जेन्जी आन्दोलनका प्रतिनिधिहरूले समर्थन दिए, जसले भ्रष्टाचारको अन्त्य, पारदर्शिता र एकाउन्टेबिलिटीको माग अघि सारेका थिए। यो अपराइजिङ मात्र विरोध होइन, यो युवाले राजनीति, संस्कृति परिवर्तनको लागि उठेको आवाज हो, जसले नेपालको पोलिटिकल ल्यान्डस्केपलाई सदाका लागि बदल्ने सम्भावना जगायो। अब फेरि चुनाव आउँदैछ, जुन फागुन 21 गते छ र नेपालको राजनीति केही की पर्सनालिटिज वरिपरि घुमिरहेको छ। केपी शर्मा ओली, 74 वर्ष, दुई पटकका प्रधानमन्त्री, संसद दुई पटक डिजल्भ गर्ने नेता, झापा 5बाट फेरि चुनाव लड्दैछन्। सोसल मिडिया ब्यान गर्ने यही सरकारको निर्णयले जेन्जी आन्दोलनलाई स्पार्क गर्यो, तर यसपटक उनको सामना सजिलो छैन। उनकै क्षेत्र झापा 5बाट मैदानमा उत्रिएका छन् बालेन शाह, 37 वर्षका काठमाडौँका फर्मर मेयर, मास पपुल्यारिटी भएका, सोसल मिडिया ड्रिभन नयाँ नेता। मेयर पद छोडेर ओलीको विरुद्ध चुनाव लड्नु केवल पर्सनल एम्बिसन होइन, यो experience versus freshness, old politics versus नयाँ होपको प्रत्यक्ष टकराव हो। नेपाली कङ्ग्रेसभित्र पनि ठूलो परिवर्तन आएको छ। जनवरी 2026मा गगन कुमार थापा पार्टी अध्यक्ष बने। शेरबहादुर देउवा एराको अन्त्य भयो। सोसल मिडिया ब्यानपछि कमजोर भएको नेतृत्व हट्यो। तीन पटक काठमाडौँ 4बाट जितेका गगन यसपटक सर्लाही 4बाट चुनाव लड्दैछन्, मधेसमा काङ्ग्रेसको पकड बलियो बनाउने रणनीतिसहित। त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड, 71 वर्ष, माओइस्ट इन्सर्जेन्सीका नेता, गृहयुद्धको छायासहित तीन पटकका प्रधानमन्त्री, रुकुम इस्ट 1बाट चुनावी मैदानमा छन्। दशकमै फैलिएको उनको राजनीतिक यात्रा अझै समाप्त भएको छैन। यसै गरी माधव कुमार नेपाल, 72 वर्षका एनोदर फर्मर प्राइम मिनिस्टर, रौतहट 1बाट पुनः प्रतिस्पर्धामा छन्। यो चुनाव किन निर्णायक छ? किनभने नेपालको करिब आधा जनसङ्ख्या 25 वर्षभन्दा कम उमेरको छ, तर पोलिटिक्समा युथ अलमोस्ट इन्भिजिबल छन्। 2015को संविधानले मिनिमम इलेक्सन एज 25 राख्यो, युवालाई सांसद छिर्नै नदिने व्यवस्था, किनभने सत्तामा बसेकाहरू नयाँ पुस्ता चाहँदैनथे। तर परिस्थिति बदलिँदैछ। 8,37,000 नयाँ युवा मतदाता दर्ता भएको छ। 120 पोलिटिकल पार्टी चुनावी मैदानमा छन्। कुल मतदाता सङ्ख्या 18.9 मिलियन पुगेको छ। पहिलो पटक युथ भोट निर्णायक बन्ने अवस्था छ। 70+ उमेरका पुराना नेताहरू र 30देखि 40 उमेरका नयाँ अनुहारबीच क्लियर जेनेरेसनल क्ल्यास देखिँदैछ। यसैबीच नेपालको सबैभन्दा ठूलो समस्या पोलिटिकल इन्स्टेबिलिटी अझै समाधान भएको छैन। 2015पछि 5 वर्षमै आठजना फरक फरक प्रधानमन्त्री, कोही एक महिना, कोही 5 महिना, कोही 6 महिना। यस्तो इन्स्टेबिलिटीमा डेभलपमेन्ट सम्भव छैन, जब सिर्जना हुँदैन, इन्भेस्टमेन्ट आउँदैन। अन्तरिम पिएम सुशीला कार्कीले यसलाई खुलेर स्वीकार गरिन्। उनका शब्दमा, मार्च 5को चुनावमा रुटिन होइन, यो स्टेबिलिटीतर्फ जाने एकमात्र सुरक्षित बाटो हो। उनको कार्यालयमा 1342 लुटिएका हतियार फिर्ता भए, 465 पुलिस स्टेसन पुनर्निर्माण भए, युनिफाइड सेक्युरिटी प्लान लागू गरियो र आर्मी डिप्लोइमेन्ट सुनिश्चित गरियो।
यी पाँच नेताहरू मात्र होइनन्। यो चुनावमा बाबुराम भट्टराई, रवि लामिछाने र रेणु दाहाल जस्ता परिचित अनुहार पनि मैदानमा छन्, आफ्नो राजनीतिक दिशा र विचार बोकेर। बाबुराम भट्टराई गोर्खा 2बाट प्रगतिशील एजेन्डासहित देखिन्छन्। रवि लामिछाने चितवन 2बाट इन्स्टिट्युसनल रिफर्म र एकाउन्टेबिलिटीको आवाज बनेका छन्। रेणु दाहाल चितवन 3बाट कन्टिन्युटी र लेगेसी पोलिटिक्सको प्रतिनिधित्व गर्छिन्। यस सँगसँगै नयाँ र वैकल्पिक नेतृत्वका प्रतीकहरू पनि अगाडि आएका छन्। सागर ढकाल युवामाझ लोकप्रिय आउटस्पोकन एक्टिभिस्ट गुल्मी 1बाट उभिएका छन्। महावीर पुन इनोभेसन र ग्रासरुट्स डेभलपमेन्टका प्रतीक म्याग्दी क्षेत्रबाट वैकल्पिक राजनीतिमा सम्भावनाको सङ्केत देखिन्छन् र कुलमान घिसिङ लोडसेडिङ अन्त्य गरेर राष्ट्रिय भरोसा कायमका प्रशासक काठमाडौँ क्षेत्रबाट क्लिन गभर्नेन्स र पर्फर्मेन्स बेस्ड लिडरसिपको आशा बनेका छन्। यसैगरी हर्प साम्पाङ धरानका मेयरका रूपमा सिस्टमसँग सिधा टक्कर लिएका इन्डिपेन्डेन्ट नेता सुनसरी 1बाट ग्रासरुट एक्टिभिटीको प्रतीक बनेर उदाएका छन्। अन्तत 2082 फागुन 21ले तीन मुख्य प्रश्नको उत्तर दिनेछ। पुराना पार्टीहरू टिक्छन् कि टिक्दैनन्, नयाँ आवाजहरू उदाउँछन् कि उदाउँदैनन् र युथ लिडरसिप सत्तामा पुग्छ कि फेरि साइडलाइन हुन्छ। नेपालले अघिल्ला कठिन समयमा पनि लोकतन्त्र रोजेको छ, 2046, 2063 र 2072मा। अब 2082मा फेरि एक निर्णयको मोडमा उभिएको छ। संसारले हेरिरहेको छ, तर अझ महत्त्वपूर्ण कुरा 2 करोड नेपालीले हेरिरहेका छन्, विशेष गरी 60 लाख युवा जो पहिलो पटक मतदान गर्दैछन्। यो केवल चुनाव होइन, यो जनताको अदालत हो। एउटा कुरो, प्लिज भोट आफ्नालाई होइन, राम्रालाई दिनुहोला। Use your vote carefully. Thank you.